हेलो नमस्ते, म चाहिँ हजुरको साथी याङ्की रोमियो। म अहिले चाहिँ हिँड्दै गर्दाखेरि बाटोमा हिँडिरहेको बेलामा यस्तो राम्रो बाछा देखेँ है। यस्तो राम्रो बाछा छ, ल हेर्नुहोस् है। यहाँ चाहिँ कस्तो ठाउँमा छ ल हेर्नुहोस्, उतापट्टि खोला बगिरहेछ है। यस्तो राम्रो बाछा छ ल, तर यहाँ केही पनि छैन ल हेर्नुहोस् है। खोला छ है, वरिपरि चाहिँ जङ्गलहरू छ है, यस्तो जङ्गल छ, डरलाग्दो जङ्गल छ हेर्नुहोस् है, पुरै यस्तो जङ्गल छ। अनि त्यसपछि यहाँ चाहिँ बाघहरू सबै जङ्गल जनावर लाग्छ, किनभने यो चाहिँ निकुञ्ज एरियामा पर्छ। म हजुरलाई वरिपरिको सबै लोकेसन देखाइदिन्छु। ल हेर्नुहोस् है, एकदमै जङ्गलहरू देख्न सक्नुहुन्छ है। ल यस्तो जङ्गल छ, पुरै जङ्गलै जङ्गल छ होइन। अब यो बाछालाई किन यहाँ छोड्यो हजुरहरूलाई थाहा छ? अब कसले छोडेको उसलाई चाहिँ पक्कै पनि धर्म त हुँदैन, पाप लाग्छ होला। यी मेरो यो हात चुस्दैछ ल हेर्नुहोस् है, यी यो हात दिन्छु होइन, यी खानु खोज्दैछ, यी मेरो हात चुस्दैछ, यी मेरो हातलाई चुस्दैछ। यस्तो भोकाएको रहेछ बिचरा है, मेरो हात चुसेको चुसेको छ ल हेर्नुहोस् है। यी देख्नुभयो, यी आ टोक्दियो यार, हात चाहिँ कडाप्पै पार्यो होइन, तर लास्टै भोकाएको रहेछ बिचरा है। बिचरा बाछा भर्खरै लिएको होला सायद, राति बिहानखेरि लिएको होला। यस्तो राम्रो छ होइन। यसलाई मैले चाहिँ अब अहिले दुध ल्याउँछु होइन। यहाँ वरिपरि पसल पनि छैन, एकदमै भोकाएको रहेछ, मेरो हात चुस्नु खोजेको छ। अहिले औँलामा चाहिँ घाउ बनाइसक्यो, यहाँ हेर्नुहोस् है, घाउ बनायो दाँतले होइन। यसलाई चाहिँ एकदम धेरै माया लागेको छ, यसलाई म अहिले दुध ल्याएर खुवाउनु मन लागेको छ होइन। कता छ डेरी, किनभने यो चाहिँ जङ्गल हो हेर्नुहोस् है, जङ्गल भएको कारणले यहाँ चाहिँ सम्भव छैन। कस्तो राम्रो छ ल हेर्नुहोस् त ल। यसरी छोडेको मान्छेहरूलाई चाहिँ पक्कै पनि पाप लाग्छ होला होइन। आफ्नो स्वार्थको लागि दुध खाने बेलामा चाहिँ गाईले बाछा पायो भने यसरी छोडिदिने गर्नाले चाहिँ होइन यिनीहरूको ज्यान जान्छ। यिनीहरूलाई घाँस खानु सक्नेसम्म त पाल्नु पऱ्यो नि होइन। अहिले यहाँ आएर बसेको रहेछ है बिचरा, यहाँ आएर एक्लै छ बिचरा। यहाँ मैले दुध ल्याइदिएको छु है, यहाँ छ दुध, यो एउटा छ बाछा, त्यहाँ छ, अर्को पनि छ है, यो छ, अनि यहाँ पनि छ है, यो पनि त्यही दुध हो। यहाँ मैले एउटा डोनट पनि लिएको छु, डोनट खान्छ कि खाँदैन है, फोहोरै फोहोर रहेछ बिचरा। लौ बाबु खाऊ, यो चुस्दैछ बिचरा खानु नजानेर। यहीँ रहेछ, चुस्दैछ उसले, खानु जानै छैन बिचरा, चुस्दैछ, चुसो मात्रै। फेरि तङ्गेर उठेर खाँदैछ दुध, धेरै भोकाएको छ, एकदमै धेरै भोकाएको छ। म फेरि हालिदिन्छु म, खाउ खाउ, एकदमै धेरै भोकाएको छ, हालिदिँदैछु, बाँचोस् बिचरा। यहाँ छ, हेर, यति भोकाएको छ कि कुरै नगरौँ। एकदमै खुसी लागेको छ मलाई चाहिँ होइन। म यो लिनु चाहिँ धेरै टाढा पुगेँ, बसिरहेको रहेछ। यता।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुर सबैजनालाई नमस्ते, म हजुरको साथी याङ्की रोमियो।
अहिले चाहिँ म आफ्नै कामले हिँडिरहेको बेला हैन, बाटोमा हिँडिरहेको थिएँ र बाटोमा हिँडिरहँदाखेरि यो ठाउँमा आइपुगेँ हैन। यो ठाउँमा आइपुगेपछि मलाई चाहिँ यता तल खोला हेर्न मन लाग्यो हैन। र मेरो आँखा चाहिँ यता खोलातिर गइसकेपछि खोलामा बाढी आएको रहेछ हैन। अनि त्यसपछि खोला हेर्दाखेरि एक्कासी यो सानो बच्चा, गाईको बच्चा देखेँ कि। ल हेर्नुहोस् त, यो एउटा मात्रै गाईको बाछा कहाँबाट आयो भनेर मलाई चाहिँ एकदमै उत्सुकता जाग्यो। त्यसपछि मैले चाहिँ यो गाईको बाछा त्यसै त आएन, यसको माउहरू पनि हुनुपर्छ अथवा कोही मान्छेले यसलाई चराइरहेको छ कि भन्ने पनि भयो कि। अनि त्यो भएको कारणले चाहिँ मैले यो गाईको बाछाको वरिपरि अरू केही छ कि भन्ने भयो, तर केही पनि छैन, अरू गाईहरू पनि छैन होइन, गाई बस्तु पनि छैन, गोठालो पनि छैन। अनि यति सानो बच्चा छ भनिसकेपछि अब यो जङ्गलको छेउमा, खोलाको छेउमा छ, खोला पनि बाढी आउँदैछ। अलिकति ठुलो खोला आउने बित्तिकै अथवा शिरतिर अथवा पहाडतिर खोला पानी बढ्ने बित्तिकै यसलाई त बगाएर लान्छ होइन। मलाई एकदमै नरमाइलो लाग्यो कि यो चाहिँ पक्कै पनि मान्छेले फालेको रहेछ भन्ने लाग्यो। त्यसपछि चाहिँ मैले यो बाछोप्रति मलाई माया लागेर आयो र यो बाछो भाग्यमानी हो कि अभागी हो मैले केही सोच्नै सकिनँ, किनभने सानो जन्मिने बित्तिकै यसरी चाहिँ खोलाको किनारामा जङ्गलको छेउमा फालिदिनु भनेको त पक्कै पनि राम्रो होइन। अनि त्यसपछि यो गाईको बाछा कस्तो अवस्थामा छ अनि त्यसपछि यो कुन ठाउँमा फालेको रहेछ हेर्नुहोस् है, हजुरलाई म देखाउँदैछु। वरिपरि हेर्नुहोस् है कस्तो ठाउँमा छ, हत्तपत्त मान्छे आइ नपुग्ने ठाउँ जस्तो। अनि त्यसपछि यो जङ्गल छ वरिपरि, खोला हेर्नुहोस् है, खोला पनि म देखाउँदैछु हजुरलाई। धमिलो पानी छ, सायद यो पानी परेर अहिले पनि पानी चाहिँ परिरहेको छ होइन, हजुरले देखिरहनुहुन्छ सिमसिम पानी परिरहेको छ। अलिक ठुलो पानी पर्ने हो भने चाहिँ यसलाई एकैछिनमा बगाएर पनि लान्छ है। अब यस्तो ठाउँमा ल्याएर होइन छोड्ने मान्छेको मन कस्तो होला, त्यस्तो मान्छेलाई चाहिँ पाप लाग्छ कि लाग्दैन। हुन त मैले सुनेको थिएँ यसरी गाई फार्म सञ्चालन गरेर बसेका कतिपय मानिसहरूले होइन, अनि कसै कसैले हुन्छ नि गाईहरू पालेर दुध बेचेर चाहिँ आय आर्जन गर्ने मानिसहरूले चाहिँ बाछो पायो भने यसरी कसैले नदेख्ने ठाउँमा खोलाको किनारामा जङ्गलको बिचमा ल्याएर फालिदिन्छ। अनि धेरै बच्चाहरू गाईको बाछाहरू चाहिँ मरिसकेको हुन्छ, मारेको हुन्छन् भनेर मैले सुनेको थिएँ होइन। त्यस्तै यो बाछालाई ल्याएर त्यस्तै मानसिकता भएको मानिसहरूले चाहिँ यो बाछालाई लिएर यहाँ छोडेको हुनुपर्छ होइन। अब वरिपरिको ठाउँ देखाउँछु हेर्नुहोस् है, पुरै जङ्गलै जङ्गल छ, अनकन्टार छ कि खासै मान्छेहरू पनि खासै हिँड्दैनन्, हिँडिहाले पनि अब के गर्नु होइन। पाल्ने मान्छेले यसलाई बाछै पाए पनि घाँस खान सक्ने अवस्थासम्म दुध खुवाएर बचाएर होइन घाँस खान सक्ने अथवा आफै घाँस खाँदै चर्न सक्ने भएपछि यसरी छोडिदिँदा हुन्थ्यो होला नि त होइन। उसले आफ्नो त घाँसहरू खाएर पनि चर्थ्यो, तर पक्कै पनि यो बाछोले त यो सानो बच्चा छ, यो त दुध खाँदा खाँदै घाँस खानु नजान्दा नजान्दै होइन यसरी छोडेको हुनसक्छ, छोडेको हुनुपर्छ क्या यो। अब यस्तो अवस्थामा मेरो आँखा यो बाछामा परेको छ, म अन्तै जाँदैछु, त्यही पनि मेरो कामभन्दा पनि मलाई यो बाछाको यो अवस्था देखेपछि मलाई एकदमै माया लागेर आयो है। अब के गर्ने त, अब यस्तो छ, हजुर हुनुभए के गर्नुहुन्थ्यो, यो ठाउँमा भए के गर्नुहुन्थ्यो, कमेन्ट गर्नुहोला। अनि अब मैले यो बाछालाई के गर्नुपर्छ, हजुर हुनुभए के गर्नुहुन्थ्यो होला है, त्यो पनि कमेन्ट गर्नुहोला। म चाहिँ यो बाछालाई दुध खुवाउने भन्ने चाहिँ यसलाई कसरी दुध खुवाउनु होला, कहाँबाट ल्याउनु होला, पक्कै यसलाई दुध खुवाउन सकियो भने अलिकति भए पनि बाँच्छ होला भन्ने मेरो मनमा चाहिँ लागेको छ होइन। अब म माथि पुलबाट चाहिँ यो भिडियोमा हजुरहरूलाई यो सानो बच्चालाई देखाइरहेको छु। अब साँच्चै भन्यो भने यो वरिपरि हेर्नुहोस् है, जङ्गलै जङ्गल छ, देख्नुभयो, पुरै जङ्गल छ अनि खोला बगेको छ। यो चार कोसे झाडीभन्दा पनि फरक पर्दैन। यहाँ चाहिँ बाघ भालुहरू गैँडा हात्तीहरू पाइन्छ क्या यहाँ। यहाँ चाहिँ बिहान बेलुका हिँड्नु मनाइ छ, किनभने यो ठाउँमा चाहिँ धेरै मानिसहरूलाई यहाँ जङ्गलमा पातहरू सालको पात होइन, घाँस दाउरा निगुरोहरू खोज्ने मानिसहरूलाई चाहिँ गैँडाले पनि हानेर मारेको छ, बाघले पनि लतारेर लगेको छ। यस्तो अनेक घटनाहरू भइरहेको ठाउँ हो कि यो चाहिँ फेरि।
हेलो नमस्ते, म चाहिँ हजुरको साथी याङ्की रोमियो।
अब म तल गएर हेर्छु है त, नजिक गएर।
म अहिले चाहिँ हिँड्दै गर्दाखेरि बाटोमा हिँडिरहेको बेलामा यस्तो राम्रो बाछा देखेँ है।
ल अब म चाहिँ अलिक नजिक जाँदैछु है यहाँबाट।
यस्तो राम्रो बाछा छ ल हेर्नुहोस् है।
हेर्नुहोस् बाछालाई मैले हजुरलाई देखाउँदैछु, बाछा हेरिरहेको छ बिचरा।
यहाँ चाहिँ कस्तो ठाउँमा छ ल हेर्नुहोस्, उतापट्टि खोला बगिरहेछ है।
यो चाहिँ यो हुन्छ मिक्स हो कि अथवा यो बाछा चाहिँ त्यो पामु भन्छ नि, पामु जर्सी गाईको बच्चा जस्तो छ यो चाहिँ।
यस्तो राम्रो बाछा छ ल, तर यहाँ केही पनि छैन ल हेर्नुहोस् है।
म नजिकै जाँदैछु, हेर्नुहोस् है बिचरा काम्दैछ।
खोला छ है, वरिपरि चाहिँ जङ्गलहरू छ है, यस्तो जङ्गल छ, डरलाग्दो जङ्गल छ हेर्नुहोस् है,
हेर्नुहोस् है अझै म नजिक गएर हजुरलाई देखाउँछु। हिलै हिलो रहेछ है, अब हिलै हिलो छ, खासै मजाले हिँड्नु सक्ने ठाउँ पनि छैन।
पुरै यस्तो जङ्गल छ। अनि त्यसपछि यहाँ चाहिँ
यो काँस घारीहरू पुरै यत्रो यत्रो मभन्दा अग्लो अग्लो काँस घारी पनि देखिरहेको छु र हजुरलाई देखाउँदैछु।
बाघहरू सबै जङ्गल जनावर लाग्छ, किनभने यो चाहिँ निकुञ्ज एरियामा पर्छ।
हेर्नुहोस् यो जुन छ नि यो सब जब्दी रहेछ क्या, दलदल रहेछ।
म हजुरलाई वरिपरिको सबै लोकेसन देखाइदिन्छु
यो दलदल भएकोले बाछै भएकोसम्म चाहिँ म पुग्न सकेको छुइनँ, बिस्तारै जाँदै जाँदैछु।
ल हेर्नुहोस् है, एकदमै जङ्गलहरू देख्न सक्नुहुन्छ है।
हेर्नुहोस् है यो चाहिँ पुलमुनि यति ठुलो छ कि पानी, हेर्नुहोस् यति ठुलो छ पानी, वरिपरि यस्तो छ अवस्था।
ल यस्तो जङ्गल छ,
हेर्नुहोस् जङ्गलै जङ्गल, जङ्गलै जङ्गल है।
पुरै जङ्गलै जङ्गल छ होइन।
यस्तो डरलाग्दो छ क्या यहाँ, एक्लै हिँड्नै सकिँदैन एक्लै।
अब यो बाछालाई किन यहाँ छोड्यो हजुरहरूलाई थाहा छ?
बिहान र बेलुका त मान्छेहरूलाई जानु हिँड्नु ब्यानै छ यहाँ होइन। अब डरलाग्दो ठाउँ छ कि।
अब कसले छोडेको उसलाई चाहिँ पक्कै पनि धर्म त हुँदैन, पाप लाग्छ होला मेरो विचारमा, किनभने उसले चाहिँ आफ्नो स्वार्थको लागि यो बाछालाई चाहिँ यस ठाउँमा छोडेको छ।
अनि फेरि अरू कुरो यही ठाउँमा चाहिँ मान्छेहरू मऱ्यो भने यहाँ जलाउने ठाउँ पनि हो, घाट पनि हो कि यो, र घाट पनि हो। अनि तिहारभन्दा पछाडि हुने छठमा फेरि यही खोला किनारामा चाहिँ पूजा पनि गर्छ है, छठ पूजा पनि गर्छ होइन।
हेर्नुहोस् त बिचरा कस्तो राम्रो छ। ल आइज आइज आ आइज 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 आऊ आऊ।
अब बिस्तारै जाँदैछु म। यस्तो राम्रो छ हेर्नुहोस् त बाछा है, मैले जुम गर्दै पनि देखाउँदैछु हजुरहरूलाई। बिचरा हेरिरहेछ मलाई। ल आऊ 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 आऊ, मैले बोलाउँदैछु, ल आऊ आऊ आऊ।
सिमसिम पानी पनि परिरहेको छ है, हेर्नुहोस् है, सिमसिम पानी परिरहेको छ, खोलामा पनि पानी परेको थाहा पाइसक्नु होला, देख्न सक्नु होला।
किनभने त्यहाँ जब्दी छ कि, जब्दी छ, हिलो हिलो खुट्टा डुबिहाल्छ होइन, त्यही भएर उसलाई बोलाउँदैछु, उसले आएको छैन।
बिचरा आयो आयो, आऊ आऊ आऊ। मलाई चाहिँ यो बाछाको एकदमै धेरै माया लाग्यो होइन।
अब आउँछ कि, ल आयो बिचरा यार, ऊ आयो आयो, कस्तो माया लाग्यो बिचरा, ऊ लर्खराउँदै लर्खराउँदै हेर्नुहोस् त, हिँड्नु पनि राम्रोसँग सकेको छैन बिचरा।
कस्तो राम्रो छ ल हेर्नुहोस् त, वाउ। अब उसलाई चाहिँ मैले लगेर राख्न सक्ने अवस्था त छैन होइन।
हेर्नुहोस् है, ओ यस्तो दुब्लो त्यो छालाहरू, पल्लो पेट र पल्लो पेट चाहिँ लगभग लगभग टाँसिन लागेको छ कि बिचरा।
मेरो गाउँघरमा भए चाहिँ यसलाई मैले लगेर चाहिँ राख्थेँ, 100% हो, यसमा दुई मात्रै छैन, किनभने मलाई यस्तो गाई बस्तुहरूको चाहिँ एकदम धेरै माया लाग्छ। यो चाहिँ बाछा हो है, हेर्नुहोस्, बाछा भएको कारणले किसानहरूले चाहिँ होइन, गाई यो पालन गर्ने मान्छेहरूले चाहिँ यसरी बाछाहरूलाई छोड्दो रहेछ।
आयो यार बिचरा, हेर्नुहोस् है कस्तो माया लाग्दैछ, टिट लाग्दैछ बिचरा। हजुरलाई कस्तो लागेको छ?
ल हेर्नुहोस्, बाछा हो यो बिचरा, दुध खाने बेलामा चाहिँ यसलाई यहाँ छोडिदिएको छ।
मलाई त बहुत माया लागेर आयो। यही माया लागेर माथिबाट चाहिँ यहाँसम्म आएको हो होइन। बिचरा यहाँ छेउसम्म आयो भने यसलाई चाहिँ अहिले एकछिनमा गएर यता वरिपरि त कहीँ पनि छैन, हेर्नुहोस् जङ्गलको बिचमा छु म होइन।
गाई बस्तु पाल्ने मान्छेहरूले होइन, गाई पालन गर्नेहरूले बाछा पाएपछि यसरी किन छोडेको होला हजुरलाई थाहा छ?
यो बाछा पनि जङ्गलकै बिचमा छ। यसलाई वरिपरि कहीँ पसल भए पनि हुन्थ्यो।
पक्कै पनि आफ्नो स्वार्थको लागि। बिचरा आयो यहाँ हेर्नुहोस् त,
अब अलिक टाढा छ छन चाहिँ, टाढा गएर मैले खोजेर दुध लिएर खुवाउँछु, मेरो मनमा त्यस्तै आइरहेको छ।
ल आऊ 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 आयो है। ए यसले खानु खोज्दैछ ल हेर्नुहोस् है, ए ए बिचरा
आयो आयो यार, बिचरा आयो। हेर्नुहोस् है मेरो आमामामा, यसले यति भोकाएको रहेछ। यसलाई चाहिँ दुध चुस्नको लागि, दुध चुस्दा कसो गर्छ माउको आमाको के त्यस्तै गर्दैछ। ल हेर्नुहोस् है, यस्तो गरेर चाहिँ औँला, मेरो औँला चुसिसक्यो, औँला चुसिसक्यो, औँला चुसिसक्यो, देख्नुभयो? एकदमै औँला चुस्दैछ बिचराले। ल हेर्नुहोस् है, औँला चुसेर
यस्तो भोकाएको रहेछ बिचरा है, मेरो हात चुसेको चुसेको छ ल हेर्नुहोस् है। ए ए देख्नुभयो? ए आया टोक्दियो यार, हात चाहिँ कडाप्प पार्यो होइन, तर लास्टै भोकाएको रहेछ बिचरा है। अब यसलाई मैले दुध लिएर चाहिँ खुवाउँछु, तर बिचरालाई हेर्नुहोस् है यस्तो भोकाएको छ। ल मेरो औँला चुस्नु खोज्दैछ, यस्तो गर्दैछ। घाँस खान नसक्ने अवस्थामा चाहिँ यस्तो ठाउँमा लिएर छोडिदिएको छ यो बाछालाई।
अहिले पनि सिमसिम पानी चाहिँ परिरहेको छ। अनि म बसेको ठाउँमा अथवा यो बाछा भएको ठाउँमा एकदमै हिलो छ, त्यो भएर बाछालाई बिस्तारै मैले फकाएर ल्याउँदैछु होइन। अलिक ओह्रोसम्म लिएर राख्छु है त।
एकदमै भोकाएको रहेछ, मेरो हात चुस्नु खोजेको छ। अलिक औँलामा चाहिँ घाउ बनाइसक्यो, यहाँ हेर्नुहोस् है, ए घाउ बनायो दाँतले होइन। यसलाई चाहिँ एकदम धेरै माया लागेको छ, यसलाई म अहिले दुध लिएर खुवाउनु मन लागेको छ होइन। कता छ डेरी, किनभने यो चाहिँ जङ्गल हो, हेर्नुहोस् है, जङ्गल भएको कारणले यहाँ चाहिँ सम्भव छैन। कस्तो राम्रो छ ल हेर्नुहोस् त। ल ए यसरी छोडेको मान्छेहरूलाई चाहिँ पक्कै पनि पाप लाग्छ होला होइन। आफ्नो स्वार्थको लागि दुध खाने बेलामा चाहिँ गाईले बाछा पायो भने यसरी छोडिदिने गर्नाले चाहिँ होइन यिनीहरूको ज्यान जान्छ। यिनीहरूलाई घाँस खान घाँस खानु सक्नेसम्म त पाल्नु पऱ्यो नि होइन। त्यो भएको कारणले चाहिँ एकदमै मलाई माया लागेको छ यो बाछाको होइन।
बिचरा बाछा एकदमै भोकाएको रहेछ। यसले मेरो प्रत्येक औँलाहरू चुसेको चुसेकै छ है, आफ्नो बल लगाएर चाहिँ चुसेको चुसेको छ होइन। मलाई यो बाछालाई दुध ल्याएर खुवाउने त एकदमै धेरै रहर छ, त्यही पनि बिचरा एक्लै भएको कारणले यो बाछासँग एकछिन खेल्नु मन लागेको भएर म यो बाछासँग एकछिन खेल्दैछु। बिचरा बाछा चाहिँ एकदमै खुसी भएको पनि होला, भोकले एकदमै हैरान भएको हामीले महसुस गर्न सक्छौँ है। एकदमै राम्रो छ बाछा चाहिँ।
बिचरा माया लाग्दो बाछा छ। यो माया लाग्दो बाछालाई यसरी दुध खाने समयमा चाहिँ छोड्नु हुँदैन थियो होइन। यसरी छोड्ने जो कसले छोड्नुभयो, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यसलाई चाहिँ न्याय गर्नुहोला, धर्म गर्नुहोला, लगेर चाहिँ घाँस खान सक्ने उमेरकोसम्म चाहिँ यसलाई राख्नुहोला है। र यदि यसरी गाई फार्म सञ्चालन गरिरहनु भएको अन्य अन्य किसानहरूको पनि म ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँहरूले यसरी गाई फार्म गर्दै हुनुहुन्छ भने बाछा पाएको अवस्थामा तपाईँहरूले चाहिँ बाछालाई हुर्काइन्जेलसम्म दुध खान र दुध बेचेर पैसा आम्दानी गर्न सकिँदैन भनेर तपाईँहरूले त्यस्तो स्वार्थ राखेर चाहिँ यसरी घाँस खान नसक्ने अवस्थाकै बाछाहरूलाई चाहिँ तपाईँहरूले यसरी नछोड्नु होला भन्न चाहन्छु। यस्तो गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि पाप लाग्छ है। र म हजुरहरूलाई यो भिडियो मार्फत फेरि पनि विनम्रतापूर्वक हजुरहरूले गाई फार्म सञ्चालन गर्नुभएको छ र बाछाहरू पाएको छ भने यसरी चाहिँ जङ्गलमा खोलामा नछोडिदिनु होला, उनीहरूको पनि जिन्दगी हो है। त्यो
गाई गोरु अरू जनावर जुनसुकैको पनि जन्म लिइसकेपछि जिउनु पर्ने उसको अधिकार हो। त्यसैले गाईको बाछो भएर जन्मिनु यो बाछोको दोष होइन, अपराध होइन। तपाईँले जसरी यो बाछोलाई चाहिँ होइन यो जङ्गलको बिचमा खोलाको छेउमा लिएर दुध खुवाउनुको साटो, दुध खाएर घाँस खानेसम्म बनाउनुको साटो अहिले नै आफ्नो स्वार्थको लागि यहाँ लिएर छोड्नुभयो नि, हो त्यो चाहिँ गल्ती हो, अपराध हो, बुझ्नुभयो। त्यसैले यो भिडियो मार्फत जसले गाई फार्म गर्दै हुनुहुन्छ बाछो पायो भन्दैमा नफाल्नु होला है।
म डेरीतिर जान्छु, नजिकै चाहिँ डेरी छैन, मैले तपाईँहरूलाई भनिसकेको छु है। यो लोकेसन यो ठाउँको कहाँको भनेरै पुरै जङ्गल छ, जङ्गल घारी छ है। देख्नुभयो बिचरा मलाई पछ्याइरहेको छ यो बाछाले, पछ्याइरहेको छ, मेरो कपडा नि खाँदैछ, हात पनि चुसिरहेछ। एकदमै म आफूलाई पनि नरमाइलो लागिरहेछ, तर जे होस् अब के गर्ने भनेर म पनि कन्फ्युजनमा छु। हात चाहिँ मेरो मजाले घाउ बनाइदियो, यसको रौँ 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 लाग्यो पुरै है। अझै चुस्दैछ बिचरा, यस्तो भोकाएको छ यसले, कपडा पनि तानिरहेको छ कि मेरो कपडा पनि। ल हेर्नुहोस् है, यस्तो राम्रो छ नि फेरि, हेर्नुहोस् त यस्तो राम्रो छ। घाँस खाँदैन हेर्नुहोस् है, घाँसै खाँदैन कि, खान सक्ने अवस्थाकै छैन यो। ल हेर्नुहोस् है बिचरा, अब के गरौँ यार, ढिलो भइसक्यो। ढिलो भन्नाले यो बाछालाई पनि भोक लागिसक्यो, 100% हो होइन। मेरो हात चाहिँ चुस्दा उसले चुस्दै चुस्दै प्याट्ट पारेर यहाँ देख्नुभयो होला घाउ होइन। अझै यतै आउँदैछ बिचरा, छैन एकदम धेरै भोकाएको छ। भिडियो कस्तो लागेको छ यो भिडियो मार्फत मैले हजुरलाई फेरि पनि भन्न चाहन्छु, मानिस भएपछि होइन आफ्नो मानवतामा रहनुपर्छ, मानवतालाई पनि सम्झिनुपर्छ। यसरी पैसाको नाममा होइन आफूलाई चाहिँ केही फाइदा हुन्छ भनेर स्वार्थको नाममा चाहिँ यसरी अनाहकमा यस्तो जङ्गल यसरी जनावरहरूको जिन्दगीमा होइन हामीले चाहिँ खेलवाड गर्नु हुँदैन। यिनीहरूको पनि जिन्दगी हुन्छ, यिनीहरूले पनि बाँच्नु पाउनुपर्छ होइन। यस्तो राम्रो छ। त्यो भएको कारणले चाहिँ म हजुरलाई भन्दैछु, हजुरहरूको ध्यान जाओस् र सम्बन्धित निकायको पनि ध्यान जाओस्। गाई फार्म गर्नेहरूले चाहिँ यसरी बाछा पाएपछि यसरी छोड्ने गरेको छ, यस्तो चाहिँ कहिले पनि नगरोस् भन्न चाहन्छु है त।
यति बेला म यो बाछालाई छोडेर माथि आइसकेको छु पुलमा। हजुरहरूलाई म जुम गरेर देखाउँछु, हेर्नुहोस् त बिचरा एक्लै बसिरहेको छ होइन, वरिपरि जङ्गलै जङ्गल छ। यसलाई एकदमै धेरै भोक लागिसकेको छ। यसले मेरो औँला पनि दुध चुस्ने क्रममा चाहिँ मेरो औँलामा चोट लगाइसकेको छ। अब म ढिलो नगरिकन दुध लिन जान्छु। दुध पनि वरिपरि पाइँदैन, टाढा छ, वरिपरि गाउँ छैन, जङ्गलै जङ्गल मात्रै छ। त्यसैले ढिलो हुन्छ भनेर म चाहिँ बाछालाई एक्लै छोडेर आइसकेको छु। यहाँ वरिपरि गाउँ बस्ती नभएको कारणले, जङ्गलको बिचमा भएको कारणले चाहिँ होइन, यो बाछा कहीँ गएन भने म चाहिँ दुध लिएर आएर खुवाउँछु। मलाई दुध ल्याउनको लागि 1-1.5 घन्टा पक्कै पनि लाग्छ होला। त्यतिन्जेलसम्म कहीँ गएन भने चाहिँ म दुध खुवाउँछु, सबै भिडियो देखाउँछु है। म चाहिँ यति बेला दुध लिएर आइसकेको छु, अब दुध खुवाउँछु है त। भिडियो हेरिरहनु होला।
बाछालाई खोज्दै जाँदा यो फोहोर थुपारेको छेउमा बसेको रहेछ, बिचरा थाकेको रहेछ, भोकले हो बढी चाहिँ यो थाकेको होइन। अब म यसलाई दुध खुवाउँछु। दुध त ल्याएँ तर केमा खुवाउने, अब त्यता फेरि टेन्सन भएको छ, भएन भने म यही प्लास्टिकमा खुवाउँछु।
बाछा त्यहाँ छ, अर्को पनि छ है, यो छ, अनि यहाँ पनि छ है, यो पनि त्यही दुध हो। यहाँ खुवाउँछु। अब म खुवाउने चाहिँ कसरी भन्ने कुरो छ है। खान्छ कि खाँदैन बिचराले। मैले एउटा डोनट पनि लिएको छु, डोनट खान्छ कि खाँदैन है। फोहोरै फोहोर रहेछ बिचरा। लौ बाबु खाऊ यो। चुस्दैछ बिचरा खानु नजानेर। यहीँ रहेछ, चुस्दैछ उसले, खानु जानै छैन बिचरा, चुस्दैछ, चुसो मात्रै। फेरि तङ्गेर उठेर
यसमै भए पनि दुध दिन्छु। ल
ल यहाँ
खाँदैछ दुध, धेरै भोकाएको छ, एकदमै धेरै भोकाएको छ।
म फेरि हालिदिन्छु म, खाऊ खाऊ। एकदमै धेरै भोकाएको छ, हालिदिँदैछु, बाँचोस् बिचरा। यहाँ छ, हेर, यति भोकाएको छ कि कुरै नगरौँ। एकदमै खुसी लागेको छ मलाई चाहिँ होइन। म यो लिनु चाहिँ धेरै टाढा पुगेँ, बसिरहेको रहेछ। यहाँ यता यता होइन हौ, यहाँ खाऊ, यहाँ यता यता अगाउ तिमी फेरि यता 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 यता। ए यसले फेरि पोखाउला भन्नु डर यार। ल सक्दिएँ, मेरो जिउभरि लुगाभरि लगाइदिनु भयो यसले यार। ल छैन, ओइ अब यही फेरि भाग्नुपर्ने भयो। अब फेरि खानु छोड्यो, यसलाई यताबाट आउनु पऱ्यो। अब अर्को पनि ल्याउँछु, यतै देखाइदिउँ। यता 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 यता, यहाँ यहाँ यहाँ, यता आऊ, यता। ए यो पनि दिन्छु, यहाँ छ। ए ओइ पक पक, यसमै दिन्छु ल, यहाँ हालिदिन्छु ल, यहाँ यहाँ यहाँ, यता यता, यहाँ तल। ए
आधी भइसक्यो। मेरो लुगा पुरै फोहोर बनाइदिइसक्यो चाटेर चुसेर। खाउ खाउ ल, अझ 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 अझै हाल्दैछु। ए खाऊ, खाऊ। अब चाहिँ लगभग लगभग अगाडि चाहिँ के हो, पसिना निकालिदियो यार। ओ चुप चुप। अब चाहिँ जान परेगा भाइ हम ल।
अब चाहिँ यो बाछा अगाइसके जस्तो लाग्यो। खानुभन्दा पनि मसँग खेल्ने होइन, मसँग जिस्किने गर्न थाल्यो। बिचरालाई पनि एकदमै आफ्नै नजिक आफन्त जस्तै लाग्यो होला अथवा माउ जस्तो लाग्यो, के सम्झ्यो। अब चाहिँ यतिकै बसेर पनि हुँदैन, म त अन्त हिँडेको मान्छे, उसको एकदमै माया लागेर चाहिँ मैले भोकाएको देखेर चाहिँ उसलाई मैले दुध खुवाएको। अब उसलाई चाहिँ पछाडि बिस्तारै बिस्तारै गाउँतिर लैजान्छु। गाउँतिर पर पुऱ्याइसकेपछि त्यता गइसकेपछि बाघहरूले जङ्गल जनावरले खाँदैन, उसको जीवन बाँच्छ होला अनि ढुक्क हुन्छ। अरे कस्तो तागत दिएछ यार, हेर्नुहोस् त। अघि दुध खानुभन्दा अगाडिसम्म चाहिँ हिँड्न पनि नसक्ने नसक्ने जस्तो गरेर अलिकति पनि हिँड्दैन थियो। पर हिँड्यो भने अलिकति पर पुग्ने बित्तिकै थाकेर बस्ने बाछा अहिले चाहिँ कुद्यो, एकदम धेरै इनर्जेटिक देखिन्छ होइन, धेरै तागत दिएछ यो दुधले पनि, यति छिटो तागत दिँदो रहेछ। ठिकै छ, बिस्तारै बिस्तारै बाछालाई म लैजान्छु। पर पुगिसकेपछि हेर्नुहोस् कहाँसम्म पुग्छ। उहाँ पुगिसकेपछि उसलाई चाहिँ सेफ्टी हुने ठाउँमा लगेपछि छोडिदिन्छु। बिचरा थाकेछ, थाकेछ भन्दा पनि उता जङ्गलतिर जान खोजेको कि यो गाडीहरू कुदेको देखेर डराएर होइन। बिस्तारै उसलाई छोड्दिनँ, म जान्छु। उसले मलाई नछोडी आइरहेछ। यो गाडीहरूको आवाज सुनेपछि दायाँ बायाँ जानु खोज्दैछ होइन, तर बिचरा मलाई छोडेको छैन। हेर्नुहोस् है, मैले अघि सुरुमा उसको नजिकै जाने बेला र नजिक पुगिसकेपछि उसले मलाई हेऱ्यो, तर मैले बोलाउँदा आएको थिएन हो कि होइन। हजुरहरूले भिडियोको सुरुमा नोटिस गर्नुभएको छैन भने फेरि हेर्नु होला, आउनै खोजेको थिएन। अनि आउँदा भरे बिस्तारै एकछिनपछि आयो, बिस्तारै टेक्दै टेक्दै आएको थियो। ल हेर्नुहोस् है, अहिले त बिचरा म हिँड्ने बित्तिकै पछि पछि कुद्दै कुद्दै आएर मलाई छोडेकै छैन। जनावरमा त यस्तो आत्मीयता हुँदो रहेछ भनेपछि होइन, मैले एकछिन मात्रै उसँग खेलेर दुध खुवाएको, त्यतिमा उसले मलाई छोडेको छैन होइन, मलाई पछ्याइरहेको छ। मलाई पनि बिचरा बाछालाई छोड्नु चाहिँ पटक्कै मन परेको छैन, तैपनि एकदमै धेरै माया लागे पनि के गर्नु, बाध्यता छ होइन। उसको लाइफ सेभ होस् भनेर चाहिँ मैले उसलाई यो ठाउँतिर लाँदैछु।
दुध लिएर आएर 2 लिटर दुध लिएको थिएँ, अनि ल्याउनु चाहिँ मैले 3 लिटर लिएको, 2 लिटर 2.5 लिटर जति खायो होला बिचराले होइन। घरिघरि चाहिँ अब खानु नजानेर अलिअलि पनि पोखियो भनौँ न। बिचराले चाहिँ मलाई पछ्याएको पछ्याएको छ, म जानुपर्ने उता पछ्याएको छ। यता गाउँघर यता छ नजिकै, यता मान्छेहरूको छेउमा लगेर छोडिदिनु पऱ्यो। अनि छोडिदिइसकेपछि कोही हुन्छ नि माया लाग्ने मान्छेहरूले चाहिँ यसो घाँस दिएर अथवा 1-2 दिन दुध दिएर राख्न सक्छ। अनि जङ्गल जनावर बाघहरूले खानु सक्दैन, उसले चाहिँ नयाँ जीवन पाउन सक्छ भनेर मैले यता ल्याइरहेको छु होइन। त्यो भएको कारणले चाहिँ हेर्नु चाहिँ पछ्याइरहेछ, आइरहेछ बिचरा। उसको पनि लेखाउनु त छैटौँ दिउन भाबीले के लेखेको छ। आऊ आऊ आऊ, यहाँ परसम्म चाहिँ लगिदिन्छु। अनि यहाँ त मान्छेहरू पनि छन् होइन, मान्छेहरू गाउँ नजिकै छ यता, यहाँ पर मान्छेहरू पनि छन् होइन, त्यहाँ लगेर छोडिदिन्छु बिचरालाई। ऊ अरू अरू ल ऊ पनि छ ल, राँगा पाँडाहरू पनि देखेँ मैले, त्यहाँ छोडिदिन्छु ल उसलाई चाहिँ।
छोड्छै छोड्दैन, मलाई पछा पछा छ बिचरा। म उसको मायाले चाहिँ मैले छोड्नै सकिनँ कि। बिहान एउटा उभिएर बसिरहेको थियो, उभिरहेको थियो, कराइरहेको थियो होइन, एकदमै माया लाग्यो। अनि यहाँ वरिपरि रहन्छ डेरी सेरी, धेरै पर पुगेर चाहिँ गएर ल्याएँ। खाइदियो बिचरा, म त खाइदिँदैन कि भन्ने डर थियो, खाइदियो खाइदियो तङ्ग्रिएको छ हेर्नुहोस् है। यत्रो पर लगभग झन्डै 1 किलोमिटर आइसक्यो बिचरा। यस्तै छ है। ब्याट्री पनि सिद्धिन लागेको छ हेर्नुहोस् है, बिचरा कुदिरहेको छ, मलाई छोडेको छैन। हात लुगाहरू सब फोहोर परेको छ उसलाई दुध खुवाउँदा चाहिँ होइन। हेर्नुहोस् है, कपडा पनि लगाएको छ। अब यहाँसम्म ल्याइदिएँ है मैले उसलाई चाहिँ। आऊ, आइरहेको छु, पछ्याउँदै आइरहेको छ। यस्तो राम्रो छ पाठा बाछा। ल यहाँ अब यति धेरै राँगाहरू छ, अब यहीँ छोडिदिनु पऱ्यो। अब त्यति भएपछि त के हुन्न होला नि। आऊ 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 आऊ। ल तपाईँको घर कहाँ हो? यसलाई पाल्नु न, यसलाई।
होइन खोइ अस्ति भने मैले पनि देखाएको थिएँ।
देख्नुभएको थियो? धेरै दिन पहिलेको हो।
अस्ति हिजो अस्ति देखाएको थिएँ मैले।
यसलाई पाल्नु पऱ्यो।
भनेको हुँदैन।
किन?
पाल्नु मिल्दैन।
किन?
किन पाल्ने हो र खोइ, अब कि दुध दिँदैन भन्छ अनि।
त्यही त, दुध दिएन र पाल्नु। उता उता आयो गाडी गाडी।
त्यही उसले गरेर हेर्नु न, तपाईँको बाछा।
अँ, त्यसलाई हटाउनु पऱ्यो।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ, सपोर्ट र मायाको अपेक्षा गर्दछु। नमस्ते।